हेलो साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ भने यस्तो छ है, आज चाहिँ भने ल रातो खालको छ है, पत्ता चुड्दै गरेको अवस्था छ साथीहरू। यसरी के गर्ने, ड्युटीको बेला समय यस्तै छ, पन्जा लाउनु पर्ने हुन्छ, पख्नुहोस् है। यस्तै छ साथीहरू, पन्जा लाउनु पर्यो ड्युटी टाइममा चाहिँ है साथीहरू। ल हेर्नुहोस् आजको काम है, दाना साना टिप्ने कामहरू गर्न छोडेर आज चाहिँ म एकदमै यो के गर्ने समय सान्दर्भिक छ क्रोसियातिर है साथीहरू। बोट चाहिँ यति अग्लो छ है माथि, यो बोटलाई हेर्न सक्नुहुन्छ है, यो चाहिँ माथि छ। हेलो हेलो साथीहरू, हेलो हेलो साथीहरू सबैजनालाई नमस्कार है। आज चाहिँ भने म ड्युटी टाइममै छु, पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ। म आज पनि यस्तै छ है, काम चाहिँ मेरो रेगुलर यस्तै हो। अब चाहिँ अर्को ठाउँमा जान्छु होला सायद। आज चाहिँ फेरि पत्ता चुडिँदैछ अनि यो हप्तामा एकचोटि दुईवटा तिनवटा पत्ता चाहिँ टिप्नुपर्ने हुन्छ होइन। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ काम गरिरहेकै छु पक्कै पनि है। अनि तपाईँहरूलाई के कस्तो लाग्छ? एउटा बोट छ है, यो चाहिँ माथिसम्म हुन्छ। यो एउटा डोरी छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ है, यो डोरी छ। यो डोरीको माध्यमबाट माथि यसलाई भनौँ थाङ्गा लगाइएको छ। अनि यहाँनिर चाहिँ यसरी छ, दानाहरू यसरी फलिरहेको अवस्था छ, पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ है। पक्कै पनि म पनि यहाँनिर चाहिँ काम गरिरहेको छु है आज पनि। र पक्कै पनि एकदमै यहाँनिर चाहिँ मैले काम गरिरहेकै छु। दुईवटा तिनवटा पत्ताहरू चुन्नुपर्छ। अब चाहिँ यो अन्तिम अन्तिम अवस्था पनि आइसकेको छ। अहिलेको स्थितिमा चाहिँ यो बोटहरू चाहिँ अबको यो सायद 20-25 दिन या एक महिना पछाडि चाहिँ यो बोटहरू बुढो भयो भन्ने कुराहरू सुनिँदैछ। यसको चाहिँ अब तपाईँको चाहिँ एकदमै यो चाहिँ के अरे यसलाई चाहिँ यसको मुन्टा काटिन्छ अरे है, मुन्टा काटिन्छ अरे। मुन्टा काटिसके पछाडि चाहिँ यहाँ जति फल लागेको छ त्यहाँभन्दा अरू फल हुँदैन, त्यो सिद्धिसके पछाडि अनि कटिङ हुन्छ पक्कै पनि है। यस्तै छ साथीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ होला के भन्ने। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु है। अनि पक्कै पनि म चाहिँ एकदमै यहाँ काम गरिरहेको छु है, काम गरिरहेकै छु। अनि यस्तै छ। अब अलिकति यो विश्राम बसिसके पछाडिको समय यो चाहिँ अहिले यहाँनिर 12 बजेको छ। 12 बजे चाहिँ विश्राम हुन्छ 15 मिनट, अनि 9:30 बजे हामी खाना खान्छौँ होइन। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, टमाटरहरू यसरी फलिरहेको छ पक्कै पनि है। तपाईँहरू देख्न सक्नुहुन्छ होइन त, टमाटरहरू एकदमै यसरी फलिरहेछ पक्कै पनि भने। ल हेर्नुहोस् है, टमाटर अघि बिहान एक लट काटिसकेकोले गर्दाखेरि चाहिँ यो अलिकति यस्तो देखिएको हो। बाँकी टमाटर चाहिँ यस्तो खालको छ। यहाँनिरको बाटो है, एउटा बोट छ, एउटा बोट चाहिँ तपाईँको यहाँ माथिसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा बोट यो देख्नुभयो होला, यो एउटा डोरीको माध्यमबाट चाहिँ गएको हुन्छ। यस्तै छ यहाँनिर। यो चाहिँ यो यस्तो माथि राखिएको छ, पक्कै पनि रोपिएको छ। मुनिबाट चाहिँ यस्तो तिर्पल ओछ्याएको छ अनि एकदमै सफा देखिने वातावरणहरू छ होइन। बिचको यो सफा गर्नुपर्ने हुन्छ पक्कै पनि। तपाईँहरूलाई के कस्तो लाग्छ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि मलाई माया गर्ने साथीहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र च्यानललाई एकदमै धेरै धेरैभन्दा धेरै यो भिडियोहरू धेरै साथीहरूको माझमा पनि पुर्याइदिनु होला है साथीहरू। किनभने आजभोलि त यस्तै छ साथीहरू, टमाटर खाने, टमाटर टिप्ने होइन, टमाटरकै दाल, टमाटरकै अचार सबैभन्दा नि हुन्छ, तर त्यति साह्रो चाहिँ गरिँदैन।
टमाटरमा काम गरेपछि जस टमाटर लान फ्री हुन्छ। अनि कहिलेकाहीँ साथीहरूलाई पनि हामी चाहिँ दिन्छौँ। अब चाहिँ अब सिजन सकिन लागेको छ। अब चाहिँ भने पक्कै पनि तपाईँहरूको माझमा चाहिँ यस्तै यस्तै भिडियोहरू आउनको लागि यो एकदमै फरक किसिमले गरिएको खेती रहेछ। अब नेपालतिर हो भने त माटोमा रोपिन्छ होइन। अब चाहिँ मैले देखेको जहाँसम्म चाहिँ तपाईँको सानो लट्ठीमा चाहिँ भाटाहरू गाडेर भुइँमा रोपेर थाङ्ग्रा लगाइन्छ भने यता चाहिँ डोरीमा गरिँदो रहेछ। भुइँमा रोपे पनि माथिबाट डोरीमै टङ्गाइँदो रहेछ। यो चाहिँ मैले अरू ठाउँ पनि यसो जाँदा घुम्न जाँदाखेरि देखेको कुरा है। अनि एकदमै राम्रो हुँदो रहेछ यसरी गरेको चाहिँ बोट माथिसम्म जाने होइन। र फल पनि धेरै फल्ने सिङ्गल बोट छ, कहीँ कहीँ हाँगा लगाएर दुईवटा गरे पनि तपाईँको चाहिँ छुट्याएर यसरी नै लगेको छ। अब हामी गाउँघरमा नर्मली रोप्दाखेरि चाहिँ है हाँगा भाँच्नु हुँदैन, हाँगा भाँच्छ भने थोरै फल्छ भन्छौँ, त्यो होइन रहेछ। यहाँ देख्दाखेरि चाहिँ अब यहाँको जस्तो प्रविधि लगाएर चाहिँ यस्तो तरिकाले त गर्न सकिन्न होला सायदै, तर पनि यस्तै छ है। फेरि भेटौँला साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मलाई च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि फेरि भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा है त साथीहरू। ल टमाटर यस्तो छ मजाले यहाँ है साथीहरू। काम त हल्का नै हो, काम त एकदम इजी नै छ, हल्का नै छ भन्नुपर्छ पक्कै पनि होइन। ठिकै अब 8 घन्टा खट्नु पऱ्यो, यस्तो छ ड्युटी टाइम भन्नुहुन्छ नि, 8 घन्टा खट्नु पऱ्यो। ओभर टाइम खासै छैन। ओभर टाइममा बाहिर प्याकिङमा काम गर्दाखेरि चाहिँ ओभर टाइम पाउँछ, बाँकी चाहिँ यहाँ चाहिँ फिक्स 8 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ है। यस्तै छ साथीहरू, के गर्नु हो। म केशव बिसी, मनोरञ्जनको साथी भने जस्तै सब्सक्राइब गर्नुलाई होइन। के गर्नु त, टमाटर खाने हो होइन। टमाटर पनि धेर खाँदा खाँदा अब त वाक्कै लागिसक्यो साथीहरू। रातै हुन्छ, पहेँलै हुन्छ होइन। यहाँ खालखालको छ, धेरै खालको छ, 24 प्रकारको, 24 खालको नाम दिएको छ यहाँ टमाटरलाई चाहिँ। यो अहिले मैले काम गर्दै गरेको चाहिँ चेरी हो भने एकछिन उतापट्टि चाहिँ बम्बोलिनो पनि है, बम्बोलिनो पनि छ। बम्बोलिनो भनेको चाहिँ हाम्रो नेपालमा पाइने लोकल सानो खालको टमाटरलाई चाहिँ यहाँ बम्बोलिनो भनिँदो रहेछ। यो चाहिँ चेरी रहेछ, झ्याप्पै यसरी झ्याप्प फलेको हुन्छ है। ल यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म पनि आजको भिडियोबाट अब चाहिँ बिदा हुन्छु। ल यस्तै छ, रातो टमाटर खाने रातै छ, यस्तै छ है साथीहरू। अचार बनाउने, चटनी बनाउने होइन, यसको सब्जीमा लाउने सबै तरिकाले अब खानु परिहाल्छ पक्कै पनि साथीहरू। बाई बाई, फेरि भेटौँला। हेलो साथीहरू, नमस्कार सबैजनालाई। तपाईँहरू कताबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ? म चाहिँ क्रोएसियाबाट है। एकदमै टमाटर खेतीतिर लागेको छ। अनि यस्तै छ टमाटर खेतीमा लागेर टमाटरको सब्जी, टमाटरको अचार होइन, टमाटरकै अब भात नै भन्दा नि हुन्छ होइन, खानेकुरा पनि। यहाँ चाहिँ विशेष गरेर काँचै टमाटरको सलाद बनाएर धेरै जसो यहाँको लोकल मानिसहरूले खानुहुँदो रहेछ। तर हामी पनि खान्छौँ, नखाने त होइन, हामी पनि खान्छौँ। काँचै खाना एकदम मिठो छ, गुलियो छ है। तपाईँहरू देख्न सक्नुहुन्छ है, मैले खाँदैछु। एकदम मिठो छ। पक्कै पनि यहाँको मान्छे चाहिँ अब खानाको साथै खाँदा हुन्छन्, खान्छन्। हामी पनि खाने बानी लगभग भइसक्यो। एकदमै गुलियो होइन, एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ। मिठो छ। यो प्राय त्यति धेरै केमिकल हालेको हुँदैन, कहिलेकाहीँ चाहिँ केमिकल हालेको हुन्छ। त्यस्तो बेलामा नखानु है भन्छन्, तर अहिले चाहिँ छैन। यता चाहिँ होइन, पर सानो खालको बम बलिनु भन्ने चाहिँ सानो खालकोमा चाहिँ हुन्छ। यता चाहिँ खासै केमिकल हालेको छैन अहिलेसम्म। किराहरू लागेको छ बोटमा पक्कै पनि, एकदमै फ्रेस छ, खानु मिल्छ मजाले, काँचै खाने हो। अनि हामी चाहिँ अब काँचै खानु भन्दा पनि प्रायः अब सब्जीहरूमा लाएर खान्छौँ होइन। अनि त्यस्तै छ साथीहरू। भन्दै तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै धेरैभन्दा धेरै साथीहरूको माझमा भिडियो पुर्याइदिनु होला है त।